भाइ बहिनीहरूलाई यो न्यायमा बाह्य पहुँच कार्यक्रममा पुनः म स्वागत गर्न चाहन्छु। यो न्यायमा बाह्य पहुँच जुडिसियल आउटरिचको बारेमा हामीले समुदायमा अदालत भन्ने शीर्षक अन्तर्गत अदालतले के कस्ता काम कारबाहीहरू गर्छ, हजुरहरूले कुनै पीड मर्का अथवा अन्याय पर्यो भने अदालत तपाईँहरूले अदालतमा के कस्ता प्रक्रियाहरू अप्नाएर अदालत प्रवेश गर्नुहुन्छ भन्ने लगायतका कुराहरूको हामी संक्षिप्त जानकारी दिन माननीय न्यायाधीशज्यूहरू समेतको टोली तपाईँहरू सामु आइपुगेको छ। र यसै क्रममा मैले एउटा संक्षिप्त जानकारी जुडिसियल आउटरिच भनेको के हो, अदालत भनेको के हो, अदालतमा मुद्दाका प्रक्रियाहरू, मुद्दा दर्ता गर्नेदेखि फैसला हुँदासम्मका हामीले अपनाउनु पर्ने सामान्य चरणहरू अनि बाँके जिल्ला अदालतमा के कस्ता मुद्दाहरू परिरहेका छन्, दर्ता भइआइरहेका छन् भन्ने एउटा संक्षिप्त झलक लगायत र हामी अहिले IT friendly भएको हकमा सूचना प्रविधि र अदालतले कसरी टाइअप भएको छ, हामी सूचना प्रविधि र अदालत चाहिँ अदालतका जानकारी बारेमा हामीले सूचना प्रविधिको प्रयोग गरेर कसरी जानकारी पाउन सक्छौँ भन्ने लगायतको एउटा संक्षिप्त जानकारीमूलक एउटा प्रेजेन्टेसन प्रस्तुति गर्न गइरहेको छु। र आजको यस न्यायमा बाह्य पहुँच कार्यक्रमका सभा अध्यक्षज्यूको अनुमतिले म आफ्नो प्रस्तुति प्रस्तुत गर्न गइरहेको छु। र यस प्रस्तुतिको बिचमा कुनै जिज्ञासा लाग्यो केही भयो भने हजुरले सोध्न सक्नुहुनेछ, त्यसको जवाफ दिनेछु। र त्यस पश्चात पनि हामीसँग खुला सत्रहरू रहनेछ। खुला सत्रमा अदालतको काम कारबाही कसरी हुन्छ, मुद्दा दर्ताका प्रक्रियादेखि लिएर यदि कुनै गुनासाहरू भए हाम्रा काम कारबाही उप त्यसको खुला रूपमा उपस्थित सबैले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै म प्रस्तुतिलाई अगाडि बढाउन चाहेँ। हाम्रो प्रस्तुतिको रूपरेखा यस प्रकार छ। अदालत, सामान्य अदालत भनेको के हो र हाम्रो कानुनी रूपमा अदालतको व्यवस्था, हामीसँग कुन कुन अदालतहरू छन्, ती अदालत के कति काम कारबाहीहरू गरिरहेका छन् भन्ने हामी त्यसमा छौँ। र न्यायमा बाह्य पहुँचको एउटा संक्षिप्त जानकारी छ। त्यस्तै मुद्दाको कारबाही प्रक्रियाबारे हामी जानकारीहरू दिनेछौँ। त्यस्तै बाँके जिल्ला अदालतले दिने सेवा सम्बन्धी संक्षिप्त जानकारीको प्रस्तुति रहनेछ। त्यसै गरी सूचना प्रविधि र अदालत, हामी सूचना प्रविधि अदालतका काम कारबाहीको जानकारी हामी सूचना प्रविधि यानि कि इन्फर्मेसन टेक्नोलोजी युज गरेर कसरी लिन सक्छौँ भन्ने जानकारी पनि यसमा रहनेछ। त्यसै गरी बाँके जिल्ला अदालतमा दर्ता भएका मुद्दाहरूका प्रकृति, के कस्ता मुद्दाहरू दर्ता हुँदै आइरहेका छन् भनेर एउटा सामान्य मुद्दाका प्रकृतिहरू रहनेछन् र बाँके जिल्ला अदालतमा यस आर्थिक वर्षमा दर्ता भएका मुद्दाहरूको संक्षिप्त विवरण म यहाँ प्रस्तुत गर्नेछु। अदालत र न्यायमा बाह्य पहुँच। ल, अदालत भनेको मुद्दा मामिला विवादको न्यायिक निरूपण गर्ने ठाउँ, यानि कि हामीलाई कुनै अन्याय पर्यो भनेपछि हामी जाने अन्तिम स्थान कहाँ हो त? अदालतमा हो। कानुन टेकेर हामीलाई यो कानुन विपरीत हाम्रो हकहरू हनन भयो अथवा मलाई यो पीडा भयो, यो अन्याय भयो भनेर हामीले कुनै पनि मुद्दाहरू दर्ता गर्न जाने ठाउँ चाहिँ कहाँ हो त? अदालत। र अदालतको व्यवस्था हामी 8, 9, 10 को भाइ बहिनीहरू छौँ। अदालतको व्यवस्था हामीले संविधान भन्ने पाठ पनि पढायो होला है। संविधानको धारा 127 मा अदालतहरूको व्यवस्था छन्। कति प्रकारका अदालतहरू थाहा छ हजुरहरूलाई? के के हुन्? सर्वोच्च अदालत, कतिवटा सर्वोच्च अदालत छ नेपालमा? एउटा। उच्च अदालतहरू अगाडि लेखिसकेको छ त, 7वटा उच्च अदालत, 11वटा उच्च अदालतको इजलासहरू। त्यसै गरी जिल्ला अदालतहरू कतिवटा छन्? 17वटा। त्यसै गरी यस बाहेक अरू विशिष्टीकृत अदालतहरू पनि रहेको छ। विशेष अदालत भन्ने सुन्नु भएको छ? बाल अदालत पनि छ। अहिले अस्ति भर्खर गठन भएको छ काठमाडौँमा बाल अदालत भन्ने। त्यसै गरी प्रशासकीय अदालत, श्रम अदालत, राजस्व न्यायाधिकरण, ऋण असुली न्यायाधिकरणहरू गरेर विशेष प्रकृतिका मुद्दा हेर्ने गरेर जुन बाल अदालत भनेको बालबालिकाहरूले गरेको विजयहरू चाहिँ सामान्य अदालतबाट भन्दा नि एउटा विशेष अदालतले हेर्नुपर्छ भनेर हामीसँग के छ त? बाल अदालतको पनि व्यवस्था रहेको छ। त्यस्तै भ्रष्टाचारका मुद्दाहरू सम्बन्धी हेर्ने हामीले समाचार सुनिरहेछौँ है, विशेष अदालतमा फलानु फलानु उप मुद्दा दायर भयो भनेर त्यो मुद्दाहरू हाम्रो जिल्ला अदालतले, उच्च अदालतले हेर्दैन, विशेष अदालतहरूले हेर्छ। त्यो विशेष प्रकृतिका मुद्दाहरूको सुनवाई गर्नलाई विशेष प्रकृतिका अदालतहरू रहेका छन्। अब हेर्नु, जिल्ला अदालतमा कस्ता खाले मुद्दाहरू आउँछन् थाहा छ कि? सामने सुरुमा मुद्दा पर्ने ठाउँ भनेको जिल्ला अदालत। यसरी बुझौँ हामीलाई कुनै अन्याय भयो, कुनै पीडा भयो अथवा कुनै अपराधहरू भयो, त्यसको सुरुको मुद्दा पर्ने ठाउँ कहाँ हो त? जिल्ला अदालत।
अनि जिल्ला अदालतले गरेको निर्णय उप कसैलाई चित्त बुझेन, मलाई त जिल्ला अदालतले अन्याय गर्यो हैन, मेरो माग बमोजिम फैसला गरिदिएन भनेपछि त्यो पीडित पक्षले के गर्छ त? जिल्ला अदालतको फैसला उप उच्च अदालतमा जान पाउँछ। हो, जिल्ला अदालतको फैसला जाँच गर्ने अदालत भनेको चाहिँ उच्च अदालत। त्यसै गरी उच्च अदालतले गरेको फैसलाले पनि त हामीलाई न्याय नपर्न सक्छ, हामीलाई चित्तमा बुझ्न सक्छ हैन। अनि त्यो फैसलाहरू चित्त बुझेन भने हामी जाने कहाँ रहेछ त? सर्वोच्च अदालत। सर्वोच्च अदालतले फैसला गरेको छ भने त्यो फैसला चाहिँ अन्तिम फैसला हुन्छ। त्यो फैसला उप हामी कहीँ जान पाउँदैनौँ, चित्त बुझाएर बस्नुपर्छ है। हामीसँग पैसा छैन, एकदम वकिल साहबहरूलाई फी तिर्ने पैसा पनि छैन, तर म अन्यायमा परेको छु भनेर हामी घरमै खुम्चिएर बस्नुपर्ने अवस्था छैन। हामी निःशुल्क कानुनी सेवा पनि पाउने रहेछौँ। त्यसको लागि हामी के गर्नुपर्छ त? अदालत जानुपर्छ र अदालतमा जानकारी दिनुपर्छ। जानकारी दिनुभयो भनेपछि वैतनिक कानुनी व्यवसायद्वारा चाहिँ हामीले निःशुल्क सेवा पनि दिन सक्छौँ। त्यस्तै हामीसँग दोभाषी सेवाहरू पनि छ। हामी सबै भाषामा जानकारी, सबै भाषा आउँछ हामीलाई? आउँदैन। कसैलाई चौधरी भाषा आउँदैन होला, कसैलाई यहाँ यताको देशी भाषा नआउन सक्छ, हिन्दी नआउन सक्छ, तर हामीले अदालतमा सेवा लिनु पर्यो। अब हामी हिन्दी बोल्न आउँछ, हामीलाई नेपाली बोल्न आउँदैन, हामीले अदालतको सेवा लिनु पर्यो। त्यसमा चाहिँ हामी दोभाषी नियुक्ति गरेका हुन्छौँ। दोभाषीहरूले त्यहाँ ट्रान्सलेट गरिदिन्छन् के, मैले नेपाली बोलेँ, अर्कोले त अब हिन्दी बुझ्ने छ, नेपाली नबुझ्ने छ भनेपछि त्यो दोभाषीले त्यो भाषालाई के गरिदिनुहुन्छ त? ट्रान्सलेट गरिदिनुहुन्छ। त्यो भएर कम्युनिकेट गर्ने त्यस्तो दोभाषी सेवा पनि अदालतले प्रदान गर्दै आएको छ है। केही छ अदालतले सेवा प्रदान गर्नेमा केही छ कन्फ्युजन? अब सूचना प्रविधि र अदालत, हामी सबै मोबाइल चलाउँछौँ, ल्यापटप चलाउँछौँ, कम्प्युटर चलाउँछौँ हो। ल, अदालत चाहिँ फेरि यो चिजबाट पनि पछि छैन। सूचना प्रविधिबाट पनि हामी अदालतको इन्फर्मेसनहरू लिन सक्छौँ। अदालतमा दिए अनुसारको सेवाहरू सूचना प्रविधिको प्रयोग गरी प्रभाव गरेको छ। वेबसाइट सेवा, सर्वोच्च अदालत गुगलमा नेपालको सर्वोच्च अदालत भनेर हाल्नु त सर्वोच्च अदालतको वेब पेज आउँछ। नभए मैले अगाडि स्क्रिनमा लेख्दा supremecourt.gov.np त्यहाँ हाल्यो भने अदालतको सम्पूर्ण जानकारी हामी सबै अदालतको विवरण त्यहाँबाट पनि हेर्न सक्छौँ। त्यसरी हामीलाई बाँके जिल्ला अदालतै चाहियो भनेपछि त्यहाँ मैले वेब पेज लेख्दा छु, हेर्नु त supremecourt.gov.np-court.bankedc भन्ने छ। यो हाल्यो भने नि हामीले जिल्ला अदालतको वेब पेज खोलेर हेर्न सक्छौँ। त्यहाँमा हामीलाई आज दैनिक पेशी विवरण के छ, मुद्दाको प्रक्रियाहरू के छ, हामीसँग कति मुद्दाहरू फैसला भए, यो सबै चिजहरू हामीले मोबाइलबाट पनि घरमै बसेर हेर्न सक्दो रहेछौँ। हाम्रो मोबाइलको बारेमा पनि के कति हामीले मुद्दा दर्ता गऱ्यौँ भने त्यसको जानकारी कसरी लिने भनेर पनि म देखाउँछु, यहाँ हेर्नुहोस्। अब